नमस्कार, स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने हाम्रो प्रयास। बिहान 9 बजेको आभास न्युज 9मा तपाईलाई स्वागत छ। म सन्दीप भट्ट। आभास न्युज 9 सुरु गरौँ आजको हेडलाइन्सबाट। क्यान्सर अस्पताल भरतपुरमा सेवा लिन आउने बिरामीको संख्यामा वृद्धि। 10औं क्यान्सर सतर्कता दिवस तथा सप्ताहव्यापी वार्षिक उत्सव कार्यक्रम आजबाट सुरु। छिट्टै नयाँ शिक्षा ऐन र नियमावली कार्यान्वयन गर्ने तयारी गरेको शिक्षा मन्त्रालयका सहसचिवको भनाई। तोकिएकै समयमा सम्पत्ति विवरण बुझाउन शिक्षकहरूलाई निर्देश। प्रथम परिवार नियोजन दिवस चितवन सहित देशैभर विभिन्न कार्यक्रम गरी मनाइयो। चितवनमा 77,000 भन्दा बढीले परिवार नियोजनको साधन प्रयोग गर्ने गरेको तथ्याङ्क सार्वजनिक। नवरत्न टोल विकास संस्थालाई असोज महिनाभित्रमा बालश्रम मुक्त घोषणा गर्ने तयारी। घोषणाको मिति संस्थाको अर्को बैठकले तय गर्ने। अब लागौं न्युजतर्फ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा सेवा लिन आउने बिरामीको संख्या बढ्दै गएको छ। सन् 2012मा 94,788ले बहिरङ्ग सेवा लिएकोमा सन् 2013मा बढेर 95,326 जनाले सेवा लिएको अस्पतालले जनाएको छ। जसमध्ये सन् 2013मा मात्रै थप 2566 बिरामीले अस्पतालबाट सेवा लिएको अस्पतालका अध्यक्ष डाक्टर भक्तमान श्रेष्ठले जानकारी दिए। जसमा 4690 जना क्यान्सरको बिरामी छन् भने अस्पतालको गुणस्तरीय सेवाको बारेमा चौतर्फी आलोचना खेपिरहेको बेला उपचारका लागि अस्पतालमा आउने बिरामीको संख्या पनि बढ्दै गएको हो। मुलुककै एकमात्रै ठूलो क्यान्सर अस्पताल भए पनि आम्दानी भन्दा पनि खर्च बढी भएकाले आशा गरे अनुसारको सेवा लिन नसकेको अस्पतालले जनाएको छ। तर पनि बिरामीहरूलाई गुणस्तरीय सेवा दिन अस्पताल प्रशासन दत्तचित्त भएर लागेको अस्पतालका निमित्त कार्यकारी निर्देशक देश कुमार गौतमले दावी गरे। यस्तै 297 जनाले छाती, 226 जनाले ग्रस्टो, 89 जनाले न्युरो, 233 जनाले अर्थो, 285 जनाले थेरेसेस, 236 जनाले गाइनो र 816 जनाले क्यान्सर सर्जरी गरेको डाक्टर गौतमले बताए। यसैबीच बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालभित्र राजनीति हाबी हुँदा प्रभावकारी रूपमा काम गर्न नसकिएको अस्पताल सञ्चालक समितिले स्वीकार गरेको छ। 10औं राष्ट्रिय सतर्कता दिवस तथा अस्पतालको 15औं वार्षिक उत्सवको अवसरमा हिजो आयोजित पत्रकार सम्मेलनमा अस्पताल सञ्चालक समितिका अध्यक्ष डाक्टर भक्तमान श्रेष्ठले अस्पतालमा राजनीति हाबी हुँदा अस्पतालमा प्रभावकारी रूपमा अगाडि बढाउन नसकिएको स्वीकार गरेका छन्। अस्पताल सञ्चालक समिति निर्णायकको विज्ञ नियुक्ति गर्नुपर्ने स्थानमा राजनैतिक दलका कार्यकर्ता नियुक्ति गर्दा अस्पतालको विकास हुन नसकेको उनको भनाइ थियो। यसको अन्त्यका लागि सरकारले पहल थाल्न सक्नुपर्ने भन्दै यसले राजनीति हाबी हुँदै जाने हो भने कर्मचारीको मन परितत्व बढ्दै जाने बताएका छन्। यसैबीच अस्पतालले आफ्नो 15औं वार्षिक उत्सव सप्ताहव्यापी रूपमा मनाउने भएको छ। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत जनचेतनामूलक कार्यक्रम, निशुल्क स्वास्थ्य शिविर र फलफूल वितरण लगायतका कार्यक्रमहरू रहेका छन्। यता नेपाल स्वास्थ्यकर्मी संघ बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले भने राजनीतिक रूपमा पूर्वाग्राही ढंगले वार्षिक उत्सव कार्यक्रम सञ्चालन गर्न लागि भन्दै विरोध जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले अवैध तरिकाबाट ओसार पसार गरेको 70 क्युफिट काठ बरामद गरेको छ। कार्यालयले सुरु गरेको विशेष सुरक्षा अभियान अन्तर्गत गैराती मकवानपुरको मनहरीबाट गीतानगरतर्फ लगिँदै गर्दा भरतपुर 7 को 13 साल चोकमा गरिएको चेक जाँचको क्रममा सुपर नामको सालको चिरानी काठ बरामद गरेको हो। प्रहरी काठ तस्करी गर्ने बा 7 6 7 1 नम्बरको टाटा मोबाइल जिप र काठ तस्करमा संलग्न पिप्ले 7 गणौली निवासी राजन श्रेष्ठ र सोही ठाउँका पूर्ण विकलाई थप अनुसन्धान र कारबाहीका लागि जिल्ला वन कार्यालय पठाइएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक शान्तिराज कोइरालाले बताए।
गस्ती अन्तर्गत गैराती अन्दाजी 2:30 बजेको समयमा भनपसात स्थित सडक खण्डमा बा 7 6 71 नम्बरको जीप चेक जाँच गर्ने क्रममा जीपमा चाहिँ मनहरी हेटौँडा मकवानपुरबाट अवैध रूपमा चाहिँ गीतानगर लाँदै गरिएको करिब 70 क्युफिट बराबरको चाहिँ सती सालको काठ पक्राउ बरामद गरी त्यसका चालक पिप्ले 7 बस्ने 21 को राजन श्रेष्ठ र वर्ष 18 को पूर्ण विकलाई यसकामा ल्याई आवश्यक अनुसन्धान भइरहेको र यस पश्चात यस आवश्यक कारबाहीको लागि वन कार्यालयमा बुझाइने बेहोरा जानकारी गराउँछु। किचन वाले कुद्दै।
काटिदिन्छु।
हजुर, पवन भन्ने मान्छे कहाँ?
माथि चढ, माथि माथि चढ, माथि।
गाडीमा। उतै हस्पिटल।